साथीहरू स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियोमा बेलायत आउने जति पनि वर्किङ भिजामा हुनुहुन्छ तपाईहरुलाई सचेत रहनको लागि एउटा विशेष महत्त्वपूर्ण सूचना म दिन गइरहेको छु। तपाई पनि बेलायत वर्किङ भिजामा आउने खोजिरहनु भएको छ वा आइरहनु भएको छ, पैसा दिनुभएको छ, कोही एजेन्ट पाउनु भएको छ, मेन पावर पाउनु भएको छ वा चिन्जानको थ्रु आइरहनु भएको छ भने तपाईले सचेत कसरी रहने, बेलायतमा खास गरेर वर्किङ भिजाको अवस्था के छ भनेर तपाईलाई म जानकारी दिन गइरहेको छु। हालसालै तपाईले एउटा न्युज सुन्नुभयो, न्युज 24 बाट आएको थियो, वर्किङ भिजामा बेलायत ल्याउने ले विशेष गरेर ठगेको कुराहरू तपाईले सुन्नुभएको छ। यद्यपि ठगिने र ठग्ने चाहिँ यो दुई पक्षको केही न केही कुराहरू तालमेलको कुराहरू हुन्छ। एक पक्षले कहिले पनि ठग्न सक्दैन, कसैले पनि तपाईलाई ल मलाई पैसा दे म तेरो यो काम गरिदिन्छु भनेर मात्रै भनेर तपाईले पैसा दिनुभयो भने त्यो तपाईँको पनि गल्ती ठहरिन्छ। सो अब यो दुईटा पक्ष विपक्ष के हो, दुईटा कुराहरू बाहिर आउला। तर मलाई यो विषयमा बुझ्नको लागि धेरैले मेसेज गर्नुभएको थियो के हो यस्तो यस्तो कुराहरू आएको छ भनेर भन्दाखेरि मैले त्यो भिडियो देख्न पाएको थिएँ। सो अनि मैले त्यो भिडियोमा म चाहिँ अहिले खासै के बोल्दिनँ, किनभने एक पक्षको कुरा मात्रै आएको छ अहिले मैले भिडियो रेडी गर्नसम्म चाहिँ। अब दुई पक्षको कुरा आयो भने त्यसपछि म फेरि अर्को भिडियो बनाउँला। तर स्पेसल्ली मैले तपाईँलाई अवेर गर्न चाहेको कुरा के भने अध्ययनका लागि बेलायत आउने एउटा अवस्था छ, त्यसको लागि इजी वे तपाईँले कन्सल्टेन्सी थ्रु जानुभयो आफै गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। तर वर्किङको लागि बेलायतमा धेरै कुराहरू असम्भव जस्तो देखिएको छ। असम्भव कुनै पनि कुरा त हुँदैन, तर पनि गाह्रो चाहिँ भएको छ। किन भन्नुहुन्छ भने बेलायतले भर्खरै रुल चेन्ज गरेको छ, स्यालेरी थ्रेसहोल्ड जो चाहिँ 38,700 हुनैपर्छ, त्यो जुन कम्पनीले तपाईँलाई प्रोभाइड गर्न सक्छ त्यति स्यालेरी, अनि त्यो कम्पनीले मात्रै तपाईँलाई स्पोन्सरसिप गर्न सक्छ भन्ने रुल बेलायतमा आएको छ। अनि केयर होममा काम गर्ने जति पनि हुनुहुन्छ केयर क्षेत्रमा खास गरेर उहाँहरूले चाहिँ डिपेन्डेन्ट राख्न नपाउने भन्ने रुल आएपछि त्यसपछि चाहिँ बेलायतमा अझ धेरै उकुस मुकुसको अवस्था सिर्जना भएको हो। बेलायतमा अझ पनि केयर होममा स्पोन्सरसिप गरेर डिपेन्डेन्ट राख्न पाइन्छ, हामी गरिदिन्छौँ भनेर अझ पनि तपाईँले मार्केटमा सुनिरहनु भएको छ। विभिन्न विज्ञापनहरू, विभिन्न एजेन्टहरू, मेन पावरहरू गरिरहनु भएको छ। स्पेसली त्यो चाहिँ लिगली तपाईँले डिपेन्डेन्ट राख्न पाउनुहुन्न, त्यो तपाईँले बुझ्नुपर्ने कुरा। अर्को स्यालेरी थ्रेसहोल्ड जसले चाहिँ 38,700 स्यालेरी तपाईँलाई दिन सक्छ त्यसले मात्रै तपाईँलाई डिपेन्डेन्ट एज अ भनौँ न वर्किङ भिजामा चाहिँ तपाईँलाई ल्याउन सक्छ। स्पेसली के हुन्छ भने बेलायतमा, लन्डनमा स्पेसली म भइरहँदाखेरि चाहिँ यहाँ के हुन्छ भने एउटा स्पोन्सरसिप गरेर ल्याउनु पर्यो, वर्किङ भिजामा ल्याउनु पर्यो भने तपाईँलाई धेरै नै झमेला हुन्छ। किनभने इमिग्रेसनदेखि लिएर तपाईँका डकुमेन्टेसनहरूदेखि लिएर खास गरेर कम्पनीको त्यो स्पोन्सरसिप जुन लाइसेन्स लिएको हुन्छ त्यसमा जति कोटा हुन्छ त्यो सकिँदै जान्छ। अनि त्यो ल्याइसकेको स्टाफले काम कसरी गर्छ, के गर्छ, त्योसँग 2 वर्ष 3 वर्ष 5 वर्ष झेल्न पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ कम्पनीले त्यो जाल झेल झमेला गर्नभन्दा चाहिँ अब लन्डनमा धेरै नै काम गर्ने मान्छेहरू पार्ट टाइम फुल टाइमहरू हुन्छन्। सो काम नपाइरहेको अवस्था छ, कम्पनीलाई जति पनि स्टाफहरू अहिले छानी छानी पाउने अवस्था छ। यो हुँदाखेरि चाहिँ तिनीहरू जाल झमेला नगरिकन चाहिँ जो अभाइलेबल छ, जोसँग इजिली काम गर्न सकिन्छ, जोसँग काम गर्यो भने आजको भोलि निकाल्न सकिन्छ यदि चित्त बुझेन भने, त्यस्तो स्टाफहरूलाई चाहिँ हायर गर्छ। त्यो हुँदाखेरि स्पोन्सरसिप वा वर्किङ भिजा पाउने सम्भावना, स्पोन्सरसिप पाउने सम्भावना एकदम धेरै कम भएको हो। त्यो हुँदाखेरि मार्केटमा धेरै एजेन्टहरू, मेन पावरहरू सलबलाएका छन्। निकै नै सचेत रहनु। मैले आज बिहान मात्रै म्यासेजहरू, रिक्वेस्टमा आएको म्यासेजहरू, मेरो प्रोफाइलमा, फेसबुक प्रोफाइलमा भरत आर जोशीमा आएका म्यासेजहरू हेर्दै थिएँ। यति लामो लामो म्यासेजहरू थियो, त्यसमा चाहिँ वर्किङ भिजाको विषयमा यो त्यो एकजनाले मलाई 80 लाख रुपियाँमा दुईजना आउँदैछौँ भनेर म्यासेज गर्नुभएको थियो। सो प्लिज पैसा कति लाग्छ भन्नुहुन्छ तपाईँले, यो सोध्नुहुन्छ त्यो सोध्नुहुन्छ। मैले हरेक भिडियोमा केही न केही वर्किङ भिजाको बारेमा इन्फर्मेसन तपाईँलाई दिइरहेको हुन्छु। तपाईँले बुझ्नुपर्ने कुरा के भने गएर भिडियो भिजिट गर्नुहोस्। मलाई बिहान एकजनाले एकदम धेरै जिद्दी गर्नुभएको थियो, हजुरले भिडियोमा त भन्नुभएको छ, मलाई अहिले भनिदिनु भन्नुभएको थियो, त्यही कुरा जो मैले अलरेडी भिडियोमा भनिसकेको छु। खर्च कति लाग्छ भनेर उहाँले मलाई कर गरेर सोधिरहनु भएको थियो। अनि भिजा आएन भने कति पैसा रिफन्ड हुन्छ या हुँदैन, कति पैसा सकिन्छ भनेर म्यासेज गर्नुभएको थियो। यस्ता यस्ता कुराहरू चाहिँ मैले अलरेडी भिडियोमा भनिसकेको छु। प्लिज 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 भिजिट गर्नुहोला। पैसा दिनुभन्दा अगाडि 100 चोटि रिसर्च गर्नुहोस्, बुझ्नुहोस्। पैसा दिइसकेपछि तपाईँको यस्तै खाले न्युजहरू तपाईँले मार्केटमा सुन्नुहुन्छ, पैसा डुब्यो भनेर। अब मार्केटमा पैसा डुबिसकेपछि तपाईँले त्यो पैसा उठाउनको लागि कति धेरै झमेला गर्नुपर्छ। तपाईँले 40 लाख तिर्नु भएको छ भने तपाईँको एक्स्ट्रा अरू पैसा खर्च हुन्छ त्यो पैसा असुल्नको लागि, असुल होला नहोला त्यो पछि फेरि अर्को कुराहरू छ। सो सचेत रहनुहोस्, एभ्री टाइम तपाईँ अवेर रहनुहोस्, किनभने तपाईँले पैसा दिइसकेपछि कसैले पैसा खाइसक्यो भने त्यो निकाल्न गाह्रो हुन्छ नि। तपाईँ आफैले पनि खानुभयो भने, तपाईँले जस्तो सुन निल्नु भयो, सुन त्यति बेला निस्किने त होइन नि, त्यो सुन पच्दै पच्दै तल हुँदै हुँदै बल्ल निस्किने हो। निस्क्यो भने पनि निस्किन्छ कि निस्किँदैन थाहा हुँदैन, अपरेसन गरेर निकाल्न पर्ने हो कि त्यो पनि थाहा हुँदैन। सो अवेर रहनुहोस्। एकदम धेरै गाह्रो छ वर्किङ भिजा पाउनको लागि, इजी छ जस्तो गर्नुहुन्छ साथीहरूले, विज्ञापनहरू देख्नुहुन्छ मार्केटमा, विभिन्न एजेन्टहरूले, मेन पावरहरूले चाहिँ 1 लाख, 2 लाख, 5 लाख, 9 लाख, 8 लाख। हिजो भर्खर मैले एउटा मेसेज रिप्लाई गरेको थिएँ एकजना दिदीको, 9 लाख रुपियाँ लिन्छु भन्नुभएको छ अरे भिजा आएपछि भन्नुभएको छ। हो, एजेन्ट मेन पावरहरूले अहिले आइडिया के लगाइरहेको छ भने भिजा आएपछि पैसा दिनुहोस् भन्छ, तर त्योभन्दा पहिला चाहिँ नि ल कस निकाले अब चाहिँ पैसा दिनुहोस्, यो गरे अब चाहिँ पैसा दिनुहोस्, यो गरे अब चाहिँ पैसा दिनुहोस्। इन्टरभ्यूको नाममा एउटा कुनै इङ्ग्लिस बोल्ने मान्छेलाई चाहिँ इन्टरभ्यू दिन लाउँछ, लिन लाउँछ, त्यो मान्छेसँग इन्टरभ्यू पास हुनुभयो ल पैसा दिनुहोस् अब त काम हुन्छ भन्छ। किनभने बेलायत जो हुनुहुन्न नेपालमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ होला जस्तो लाग्छ, किनभने यहाँको माहौल तपाईँहरूलाई थाहा छैन, नेपाल हुनेहरूलाई थाहा छैन कति गाह्रो छ, कति असफल भइरहेका छन् मान्छेहरू यो पार्टमा, कतिले काम नपाएर त्यतिकै बसिरहनु परेको अवस्था पनि छ। यहीँ काम गरिरहेका, यहीँ पढेका, मास्टर ब्याचलर गरेकाहरूले त वर्क पर्मिट पाउन गाह्रो छ, यहाँको कम्पनीहरूले पत्याउन गाह्रो भइरहेको अवस्था छ। लिगल्ली जाँदाखेरि त्यो असम्भव जस्तो देखिएको छ भने नेपालबाट तपाईँको जसको स्किल छैन, तपाईँको जसको ल्याङ्ग्वेज छैन, तपाईँहरूलाई ल्याएर यहाँ उ गर्छ भन्ने कुराहरू very very difficult, it's very tough. Please बुझ्नुहोस्, म यही भन्छु। मेरो माथि जति पनि तपाईँले भिडियो देख्नुहुन्छ सबै मैले वर्किङ भिजा, स्टुडेन्ट भिजाको बारेमा इन्फर्मेसन दिएको छु। मैले जे देख्छु मार्केटमा त्यही भन्छु तपाईँहरूलाई। मैले वर्किङमा पनि सचेत रहनु सजिलो छैन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्दा भन्दा यो न्युज देख्नुभयो। यो न्युज एउटा इक्जाम्पल मात्रै हो। यस्ता न्युज बन्न लायक घटनाहरू बेलायतका अधिकांश घरहरूमा जोसँग नेपाली, जो चाहिँ नेपाली हुन्छ उहाँहरूसँग घटेको छ। सो यो कुराहरू बाहिर आएको छैन, तर केही घटनाहरू बाहिर यसरी आउँछन्। यसरी आउनु भनेको हामी अझ सचेत हुनु हो। भित्रभित्रै कति घटनाहरू यस्ता छन्, कति व्यक्तिहरू पीडित भएका छन्, कतिले लोन निकालेर पैसा दिनुभएको छ, कति ब्याज तिरिरहनु भएको छ, स्टिल उहाँहरू प्रब्लममा हुनुहुन्छ। भिजा आउँछ भनेर लम्ब्याइएको छ, कस आउँछ भनेर लम्ब्याइएको छ, टाइम ड्युरेसन लम्ब्याएको छ, उहाँहरूले ब्याज तिर्नुपर्ने छ, यो कुराहरू छ, त्यो कुराहरू छ। So it's very difficult guys, होइन? तपाईँले बुझ्नुहोस्, म यही भन्छु, इजी छैन। इजी भइदिएको भए म मेरो सबै आफन्तजनहरूलाई यहाँ ल्याउँथेँ, बुझ्नु भएन? म इजी भएको भए तपाईँलाई स्वयं आफै भनिदिन्थेँ वर्किङमा यसरी आउनुहोस्, म यसो गरिदिन्छु, उसो गरिदिन्छु, यो सजिलो छ, त्यो सजिलो छ, यसरी गाह्रो छ, यसरी सजिलो छ, म तपाईँलाई भनिदिन्थेँ। त्यो सजिलो छैन, इम्पोसिबल छ, बुझ्नुभयो नि तपाईँले? तपाईँले बेलायत आएर वा स्टुडेन्ट भिजा कुनै पनि भिजामा आउनुभयो तपाईँ र यहाँ आफ्नो स्किल डेभलप गर्नुभयो र कम्पनीले तपाईँलाई लिन्छ भने that's better, त्यो वे एउटा हुनसक्छ। तर तपाईँ नेपालबाटै विभिन्न एजेन्टबाट विभिन्न मेन पावर थ्रु अगाडि बढ्नुभयो भने गाह्रो हुनसक्छ, त्यो इजी छैन। मैले किन भन्ने कुरा तपाईँलाई अघि भिडियोमा पनि भनिसकेँ, बुझ्नुभयो नि तपाईँहरूले? सो सचेत रहनुहोस्, पैसा नडुबोस् भन्ने मेरो चाहना हो। चाहना मेरो नडुबोस् भन्ने हुँदा हुँदै पनि हजारौँको अहिले यस्तो म्यासेजहरू मैले देखिसकेँ मार्केटमा, हजारौँ यस्ता घटनाहरू आइसकेका छन्। सयमा मात्रै होइन, सयमा मसँग म्यासेजहरू होलान्, हजारौँमा बाहिर घटनाहरू छन् जो मसँग पुग्नु भएको छैन, त्यो घटना तपाईँले मार्केटमा देख्न सक्नुहुन्छ। सो एकदम धेरै गाह्रो छ। ब्याजमा पैसा निकालेर, जग्गा बेचेर, बुढीसँग डिभोर्स गरेर, बुढासँग डिभोर्स गरेर, बाबुआमासँग झगडा गरेर पैसा लगाएर वर्किङमा युके जान्छु र पैसा छाप्छु भन्ने सपना यदि तपाईँले देखिरहनु भएको छ भने यो सपना तपाईँको विपनामा सपना मात्रै हुनसक्छ, विपनामा परिणत नहुन सक्छ। सो सचेत रहनुहोस्, एकदम धेरै प्रेसर तपाईँलाई हुनसक्छ यदि त्यो तपाईँको पैसा डुब्यो भने चाहिँ। सो सचेत रहनुहोस्, म यही भन्छु। मैले हरेक भिडियोमा हरेक टाइम भन्ने चाहिँ सचेत रहनुहोस्, सचेत रहनुहोस्, सचेत रहनुहोस् भन्ने कुराहरू भन्दै आएको छु। तपाईँले न्युज 24मा गएर पनि त्यो न्युजहरू हेर्न सक्नुहुन्छ, घटना के घटिरहेको छ वर्किङ भिजाको बारेमा भर्खर न्युज आएको छ। अब त्यो दुई पक्षको कुराहरू सायद म भिडियो हाल्नसम्म आइसकेको छ होला, तपाईँले हेर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। एकदम धेरै सचेत रहनुहोस्। तपाईँको आफन्तजन साथीभाइ कोही बेलायतमा हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस् कति गाह्रो छ वर्किङ भिजाको बारेमा, इभन काम पाउनु पनि कति गाह्रो छ भनेर सोध्नुहोस्। अब यो सबैको हकमा त्यस्तो नहोला, तर केही केही कुराहरू त मार्केटको थाहा हुन्छ नि त यहीँ हुने मान्छेलाई त। सो सचेत रहनुहोस्, मेरो भनाइ यति मात्रै हो। हामी फेसबुक, युट्युब, टिकटक जताततै तपाईँले हामीलाई देख्न सक्नुहुन्छ, हामीसँग कनेक्ट हुनुहोला। यस्तो इन्फर्मेसनहरू हामी तपाईँलाई दिँदै जानेछौँ। तपाईँले वर्किङ भिजाका डिटेल भिडियोहरू माथि तपाईँले हेर्न सक्नुहुन्छ। माथि हेर्नुभयो भने मैले वर्किङ भिजा कति कस्ट लाग्छ, कसरी खर्च हुन्छ, कति कमाइ हुन्छ, कसरी आउन सकिन्छ, कसरी सम्भव छ, कसरी असम्भव छ भन्ने कुराहरू पनि मैले क्लियर रूपमा हालेको छु। सो भिजिट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने युट्युबमा मलाई हेरिरहनु भएको छ भने लाइक कमेन्ट पनि गर्नुहोस्, सेयर गर्नुहोस्। कसैको पैसा नडुबोस्, मानवताका हिसाबले सबैजनाले सहयोग गरौँ, हतार नगरौँ, केही समय वेट गरौँ, बुझौँ, रिसर्चहरू गरौँ, तर हतार नगरौँ भन्दै आजको भिडियोबाट भरतराज जोशी बिदा हुन्छु। नमस्कार।